अखिल क्रान्तिकारीको तर्फबाट, हरिकृष्ण गजुरेलको तर्फबाट क्रान्तिकारी अभिवादन। आज हामी 11 विद्यार्थी संगठनको आयोजनामा हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। साँच्चै हामीले अहिले वर्तमान केपी ओली सरकार नेतृत्व जुन ढङ्गले फाँसीवादी तरिकाले अगाडि बढिराखेको छ, जसरी आफ्नो हरकत दिन प्रतिदिन उसले बढाउँदै लैराखेको छ र अब हामीले यसको विरुद्ध युवाहरू अब जाग्नुपर्छ, युवाहरू उठ्नुपर्छ, युवाहरू सङ्घर्षमा जानुपर्छ। यो दलाल प्रतिक्रियावादी र यो तस्करको संरक्षण गर्ने केपी ओली सरकारको राज्य सत्तालाई ध्वंस गर्नुपर्छ र जनताको राज्य सत्ता स्थापना गर्नुपर्छ। र त्यसै गरी हामीले भनिराखेका छौँ, अब अहिलेको शिक्षामा भएका दलालीकरण, भ्रष्टीकरण, तस्करीकरणको विरुद्ध अब युवा विद्यार्थीहरू जाग्नुपर्छ, युवाहरू सडकमा जानुपर्छ, युवाहरूले धावा बोल्नुपर्छ। अब युवाहरूको काँधमा त्यो जिम्मेवारी आएको छ र हामी भन्छौँ, हामी अपिल गर्न चाहन्छौँ, अब यो मुलुक दलाल, तस्कर र भ्रष्टहरूको संरक्षण गर्ने केपी ओलीहरूले यो मुलुक चलाउन सक्नेवाला छैनन्। र त्यसकारण म आम विद्यार्थी साथीहरूलाई अपिल गर्न चाहन्छु, अब सङ्घर्षको आँधीबेहरी सिर्जना गर्नुको अरू विकल्प छैन। र त्यसै गरी म 11 विद्यार्थी संगठनको तर्फबाट र म अखिल क्रान्तिकारीको तर्फबाट पनि म यहाँ प्रश्न पार्न चाहन्छु, अब विद्यार्थी संगठन जाग्यो, अब यो मुलुकका शैक्षिक माफियाहरू, शैक्षिक दलालहरू, शैक्षिक तस्कर र शैक्षिक भ्रष्टहरू खबरदार, अब अखिल क्रान्तिकारी 11 विद्यार्थी संगठन जाग्यो। म यहीँबाट अपिल गर्न चाहन्छु र म यहीँबाट धावा बोल्न चाहन्छु, अब खबरदार, हामी त्यसको इनिसिएसन लिन हामी तयार छौँ। अब 11 विद्यार्थी संगठनले त्यसको इनिसिएसन लिन्छ, अब अखिल क्रान्तिकारीले त्यसको इनिसिएसन लिन्छ। हामी भन्छौँ यो मुलुकका तमाम दलालहरू, तस्कर र भ्रष्टहरूको अब होसियार भन्न पनि म यहीँबाट धावा बोल्न चाहन्छु आदरणीय साथीहरू, मित्रहरू। र त्यसै गरी अहिले हामीले देखिराखेका छौँ, अहिले राष्ट्रियता सङ्कटमा परिराखेको छ। हाम्रो लिपुलेख लिम्पियाधुरासम्मको 372 वर्ग किलोमिटर आज गायब भएको छ, आज मिचिएको छ। त्यसै गरी 7वटा प्रदेशको भूभाग जोड्दा 10,019 वर्ग किलोमिटर आज हाम्रो भूभाग गायब भएको छ। 71 ठाउँभन्दा बढीमा सीमा मिचिएको छ। निर्मला पन्तहरूको बलात्कार र हत्या भएको छ। त्यसै गरी आज हामीले देखिराखेका छौँ, एउटा दलले अर्को दललाई प्रतिबन्ध लगाउने काम भइराखेको छ। त्यसकारण हामी भन्छौँ अब खबरदार, अब विद्यार्थीहरू जागिसकेको छ र अहिले जनतामा बहस सुरु भइसकेको छ। म पत्रकार मित्र साथीहरूलाई पनि म अपिल गर्न चाहन्छु, जसरी हामीले राजतन्त्र हुँदाखेरि गणतन्त्रको नारा उरालेका थियौँ, विद्यार्थीहरूले त्यसको नेतृत्व गरेका थिए, अहिले जनतामा बहस सुरु भइराखेको छ। के यो लोकतान्त्रिक गणतन्त्र नै असफल भइसकेको हो? के यो लोकतान्त्रिक गणतन्त्रले अब यसको समस्याको समाधान सम्भव दिन सक्दैन? र त्यसकारण जनवादी शिक्षा, वैज्ञानिक शिक्षा यसले दिन सक्दैन। यो आम जनतामा बहसको विषय बनिसकेको छ। र हामी भन्छौँ अब यो समग्र समस्याको समाधानको निम्ति जनताले बहसमा भनिराखेका छन्, अब सङ्घीय जनगणतन्त्र मार्फत मात्रै यी तमाम विकृति, विसङ्गति र यी तमाम समस्याहरूको समाधान गर्न सकिन्छ। त्यसकारण हामी भन्छौँ, म नेकपा क्रान्तिकारी माओवादी पार्टी र त्यसको नेतृत्वमा रहेको अखिल क्रान्तिकारीको केन्द्रीय अध्यक्षको हैसियतको तर्फबाट म यहाँ अपिल गर्न चाहन्छु, अहिलेको लोकतान्त्रिक गणतन्त्रले यो मुलुकको समाधान दिन सक्दैन। अब सङ्घीय जनगणतन्त्र मात्र, सङ्घीय जनवादी गणतन्त्रले मात्रै त्यो समाधान दिन सक्छ। त्यसकारण आवश्यक पर्यो भने त्यसको नेतृत्वदायी भूमिका निर्वाह गर्न पनि म अखिल क्रान्तिकारीको केन्द्रीय अध्यक्षको तर्फबाट म त्यसको नेतृत्वदायी भूमिका निर्वाह गर्न पनि म तयार छु भन्ने पनि म यो अपिल गर्न चाहन्छु। त्यसै गरी अहिले हामीले देखिराखेका छौँ समग्र यो मुलुकका विकृति विसङ्गतिहरू, समग्र समस्याहरू, समग्र यहाँका भूमाफियाहरू जसरी आज बिगबिगी ढङ्गले यहाँ ललिता निवास सम्बन्धी जसरी आज भूमाफियाले जग्गा कब्जा गरेको छ, खुल्ला मञ्चमा सडक, खुल्ला मञ्चमा सट्टरहरू रातारात निर्माण गरिएको छ। त्यसकारण हामी भन्छौँ खबरदार दलाल सरकार, अब तिमी धेरै दिन टिक्नेवाला छैनौ। अब हामी देशभरिका 3 करोड जनतालाई अपिल गर्छौँ, आज युवा नौजवानहरू विदेशिन बाध्य छन्, 1 करोडको हाराहारीमा युवाहरू आज बाहिर छन्। त्यसै गरी आज यो मुलुकका स्रोत र साधनहरू विदेशीलाई कौडुको भावमा सुम्पिँदैछ। क्या यो मुलुक यसरी समृद्ध बन्छ? मुलुकको विकास सम्भव छ? यो कदापि सम्भव छैन। त्यसकारण म यहीँबाट अपिल गर्न चाहन्छु, अब यो मुलुकलाई समृद्ध गराउनको निम्ति, अब यो मुलुकमा आम नेपाली जनताको भाग्य र भविष्य निर्माणको निम्ति विदेशीका युवा नौजवानहरूलाई स्वदेशमा रोजगारीको सिर्जना गराउनको निम्ति अब हामी त्यसको नेतृत्वदायी भूमिका निर्वाह गर्न हामी तयार छौँ। अब हाम्रो सङ्गठन नेकपा क्रान्तिकारी माओवादी निकट अखिल क्रान्तिकारी अहिलेको लोकतान्त्रिक गणतन्त्रको विकल्प सङ्घीय जनगणतन्त्र स्थापना भएपछि मात्रै यो सम्भव छ र अनि मात्रै यो अहिलेका तमाम विकृति विसङ्गति हल गर्न सम्भव छ भन्ने कुरालाई दृढताका साथ कार्यान्वयन गर्दै अगाडि बढ्ने प्रतिबद्धतासहित सङ्घीय जनगणतन्त्र स्थापना गर्दै अगाडि बढ्नको निम्ति म सबै त्यो अभियानमा लामबद्ध हुन पनि म अपिल गर्दै म अखिल क्रान्तिकारीको अध्यक्षको हैसियतबाट म यही कुरा राख्दै बिदा हुन्छु। हस्त क्रान्तिकारी अभिवादन।